Hello guys, welcome to my blog. आज चाहिँ हामी अब दैलेख राकमको लागि हाम्रो यात्रा छ, म्यापिङ, हाइड्रो पावरको म्यापिङ। जनक दाइ खबर?
ठिक छ एकदम। अब हाम्रो यात्रा सहज ढङ्गले अगाडि बढिरहेको, जाम परिरहेको हामीले।
यात्रा राम्रै छ नि?
अब के के हुन्छ हामी देखाउँछौँ तपाईँहरूलाई। बस स्टप हाम्रो चिया ब्रेक यो हुलाक डाँडा भन्ने ठाउँमा आएर
अब यो चिया ब्रेक हुलाक डाँडा महादेव बेसी धादिङ।
खाजा खाइरहेछौँ हामी। खाजा खायौँ, अब हिँड्ने हो
अब आज अब निक्लिने बेला भयो। अहिले चाहिँ हामी मुगलिनमा छौँ। मुगलिनमा खाना खाइयो। हो मुगलिन बजार।
मुगलिन बजार
हामी यहाँ गाडी यही हो, डबल क्याबिन बोलेरो। यो हाम्रो साथ अब नफर्किन्जेलसम्म हुनेछ। यो गाडी
होइन, यो त अर्को
अर्को अर्को हुन्छ होला, एक्सचेन्ज हुन्छ होला। त्यही खलिदिनुहोस् न भाइ। यो हामीले अब जोमसोम, हामी जोमसोम नपुगे पनि जोमसोमको खाना खाइयो।
तपाईँहरूलाई म अब के अरे मुगलिन बजारबाट आउने चाहिँ हामी काठमाडौँबाट यताबाट आयौँ, अब यताबाट नारायणघाट पुग्छ होइन, पोखरा पनि पुग्छ।
दाइ पोखरा नि पुग्छ दाइ यहाँबाट। यहाँबाट राइट लेफ्ट लिएर गयो भने नारायणघाट, राइट लिएर गयो भने पोखरा।
ए ल, ए यो मुगलिनको जाम भनेर चाहिँ कहाँनिर पर्ने हो?
यही हो मुगलिन जोम।
अघि परेर आइछ
यही बाटोमा पर्ने हो।
यही बाटोमा।
के छ दाइ, शेखर दाइ केही भन्नु छ होइन?
ल आउँछ नि
ल अहिले चाहिँ लगभग दिउँसोको 2 बज्यो। हामी नारायणघाट आइपुग्यौँ। जनक दाइलाई सुत्ने डसना किनिदिँदैछौँ म। यहाँको यो नारायणघाट बजारको यो पोखरा बस पार्क एरिया हो। यो दाउन्नेको जाम।
सिगरेट चालु
दाइले आशिष दाइलाई सम्झाइदिनु भएको ठ्याक्क।
अस्ति आशिषले भिडियो लगाइरहेको थियो त्यस्तै।
जाम त बवाल छ कि। ट्राफिक मामा आउनु भएको,
अर्को मामा साइडमा हुनुहुन्छ होइन।
अर्का मामा साइडमा हुनु।
सस्तो आएको पऱ्यो।
थाहा छैन होइन।
होटल पौवा गोरुसिङ्गे आजको खाना खाइयो, अब सुत्ने हो।
भ्लग बनाउनु चाहिँ हो।
हो
युट्युब च्यानल पनि।
गोरुसिङ्गे लुम्बिनी प्रदेश। बिहान टक्क घाम लाहा। के छ दाइ जनक दाइ?
बिहान अलि भर्खर 7:30 जति भयो, घाम झुल्किसकेका छन्। रमाइलो छ, चिसो चिसो छ ठाउँ है।
घडेरी किन नि दाइ? यो प्लटिङ गरे जग्गा
प्लटिङ गरेको जग्गा रहेछ, राम्रो छ होटल पनि।
यो हामी बसेको होटल, होटल पौवा।
हामी बसेको होटल पौवा भन्ने राम्रो लाग्यो। तर यहाँको एसीको रिमोट चाहिँ बनाउनुहोस् भनेको म हामीलाई बेलुका अलिक चिसो लाग्ने डरले हामीले प्लग नै निकालेर सुत्न पर्ने भयो। त्यो चाहिँ अलिकति जति समस्या पऱ्यो हामीलाई, अरू ठिक छ।
हामी गोरुसिङ्गेबाट अब निक्लिन लाग्यौँ। शमशेर दलगढ बिङ्गेबिङ होटल पौवा। यो चाहिँ दाङको देउखुरी चुरेको सबैभन्दा होचो भाग हुन्छ। यो कालाकोट टादह यो देउखुरी एरिया हो। हामी चाहिँ अहिले दुल्लु जाने बाटोमा छौँ। दुल्लु बजार, तल्लो डुङ्गेश्वर, तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा। यो कर्णाली नदी। यो चाहिँ हामी यतिखेर रातिको 8 बज्न आँट्यो। दैलेखमा छौँ, राकम पुगेको छैनौँ। गाडीमा बाटो बिग्रेर यो बिजोग छ। बस नछिन ठाउँमा बस हालेछ, भित्तो फुटाएर बस हालेछ, बिजोग छ। हाम्रो गाडी पछाडि छ, बिजोग अवस्था।
भ्लगको नाम चाहिँ
करेन्ट सिचुएसन।
मैले कता छ?
खिड्की जिउला दैलेख 8-20 नगरपालिका।
ह्यासट्याग कर्णाली। पोहोर पुरै खच्चड अड्केर आर्मी आएर निकालेको ठाउँ हो, होइन त दाइ? होइन त? पोहोर पुरै आर्मी पुलिसै आएको थियो क्या निकाल्नलाई। ओ कर्णाली, यो अछाम है, यो अछाम यतापट्टिको दैलेख। एउटा बुढा नुहाइरहन् त्यहाँ। यो कर्णाली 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 कर्णाली, ऊ त्यो पुलबाट हो है, पोहोर साल घोडा लडेर मरेको। बोटिङ चल्दैछ। हामी अछामको मलाना खोला कटेर अलिकति अगाडि आयौँ।
आसाम होइन,
हामी छौँ अछाम। यी सब कर्जाइटका ढुङ्गा बाहेक केही छैनन्, डुङ्गा चल्दैछ यहाँ। यो काठको मुढाबाट चिरेर बनाएको बोट हो त्यो। कर्णालीको छेउमा छौँ हामी, माछा मार्न बसेको चाहिँ कर्णाली नदीमा माछा मार्नलाई जाल हान्दैछ नि। जाल ठ्याक्क वारीबाट वारी डुङ्गामा। अछामको तालमेता खोला, तालागढ भन्ने यो हाम्रो आज म्यापिङको सेकेन्ड डे। यस्तै हो, खोला किनार किनारमा हेऱ्यो, नाइस हेऱ्यो, हिँड्यो होइन, भेरी नाइस, अगेन नाइस। शेखर दाई मस्त त्यहाँ हेर्दै हुनुहुन्छ। यो अछाम तालमेता खोला, nice, again nice, very nice. त्यो बाटो खोज्दै हिँड्नु पऱ्यो खोला किनार किनार, बिजोग छ अवस्था।
ठिक छ, राम्रो छ, बाटो पनि पर्फेक्ट छ।
तयारी, बाटो पर्फेक्ट छ है।
मलान्था भन्ने प्लान इन्डेमिक आएको ल जाउँ।
ओ मेलमिथा खोला अछाम, हामी पुल तर्यौँ। राम्रो एउटा फाँट बनाएको छ। डे टूको म्यापिङ पनि सक्यो। अब वासस्थानतिर प्याकअप। कर्णालीको तिरैतिर देखिरह राकमको पुल, त्यो राकमको पुल हो, यो राकम बजार हो। भावना राखिदिनु के भन्नुभएको थियो अरे?
राकमको पारि ठ्याक्क मेटाबेसिक रक छ, साइड साइडमा ओल्डर एगेन्डाइज छ, बिचमा चाहिँ काटेर चाहिँ मेटाबेसिक रक चाहिँ इन्क्लुजन भएको।
ल दाइले भनिसक्नुभयो भन्ने कुरा। ओ गाइस, यो हो अछामको सुइटारे खोला। ऊ त्यो पारी देखिरहेको कर्णाली, त्यो दैलेख। आज हाम्रो म्यापिङको थर्ड डेको लगभग अब बेलुका बेलुका 3 बज्यो। अब हामी यहाँबाट उता दैलेखबाट कर्णाली तरेर मङ्गलसेन जाने बाटोको पुलतिर जान्छौँ अछामको हो। र यो अछामको कर्णालीले बनाएको फाँट एकदम ठुलो छ। उहाँ परदेखि हामी हिँड्दै आएको। शेखर दाइले त देख्दै देख्नु भनेर कहाँदेखि कहाँसम्म भनेर पत्लाउनु सक्नु भएन। तराई जस्तै फिल हुने रहेछ यहाँ बस्नेलाई। फेरि यहाँबाट माथितिर गएपछि फेरि पाहाड हो, यहाँ तलतिर चाहिँ पुरै तराईवाला फिल। स्कुल छुट्टी भएर भाइहरू घर जान थाले। भाइ कहाँ हो स्कुल? दैलेखपट्टि हो, अछामपट्टि नि हो? कतिमा पढ्छौ? नौमा? ए सानै रहेछौ त तिमी, यत्रो नौमा पढ्ने भइसक्यो। ए जाडोमा चिसो भएर नपढे हो यतातिर। कर्चाइटका पहाड छन्, कर्णालीका छालो। के छ बहिनीहरू, कहाँ हो स्कुल? बहिनीहरू बोल्दै बोलेनन् ल जाएर।
फाइनल्ली हामी चाहिँ अछामको मङ्गलसेल जाने, साफेबगर जाने, सदरमुकाम जाने दैलेख हुँदै मध्य पहाडी लोकमार्गको रोडमा जाने आइपुग्यौँ। ऊ त्यो पुल छ हो। अब आजको म्यापिङ डे कस्तो गयो त? आज धेरै हिँड्यो हिजो अस्तिभन्दा है।
हिँडिएन खासै, दुई पाला हिँडेर धेरै हिँडेको हुन्छ भने यार। क्वाड्रेटिक हिँड्यो भनौँ,
घरजाइटै गएर हिँडेर खुट्टा दुखेको क्या आज।
वेस्टर्न नेपालको रानीमती फर्मेसन भनौँ।
दैलेख सेक्सनको होइन,
अरू खासै ठुलो उपलब्धि केही छैन।
यो राम्रो छ यो हाइवे। ल फाइनल्ली हामी अछाम र दैलेख जोड्ने कर्णाली पुलमाथि बनेको मध्य पहाडी लोकमार्गको पुल, जुन चाहिँ आधा उदी बेली ब्रिज आधा उदी ढलाने पुल। मध्य पहाडी लोकमार्गको अछाम र दैलेख सुदूरपश्चिम र कर्णाली प्रदेशलाई छुट्याउने कर्णाली खोलाको बिचमा बनेको आधा उदी ब्रिज। यो हो मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग भन्छ, जुन चाहिँ दुल्लु हुँदै जान्छ, दैलेखको दुल्लु हुँदै। आजको चिसो चिसो बिहानी टुनी बगर दैलेखबाट हामी पारिपट्टि अछाम लाग्यौँ। चिसो छ, घामसाम लागेन,
यहाँ रहेछ नि त गुडसुड पापड सापड
एकदम एकदम चिसो छ आज, कानमा चिसो हानिरह। यो टुनी बगरबाट अछाम जाने झोलुङ्गे पुल।
पुरानो कुरोहरू गुड गरे गरे गर्ने
ल पानीको यो कति पानीको कति बहाव भयो, माथि कति माथि आउँछ भनेर नाप्नको लागि बनायो नि त यो। कुन्नी गाउँमा आइपुग्यो, नो एक्सपोजर अफ बेड्स। आज कति 26 गते भयो नि त दाइ, कार्तिकको 26 गते भयो। हामी अछामको तुल्ता गाउँ आइपुग्यौँ म्यापिङको क्रममा। ल हेलो, आज चाहिँ हामी 26 गतेको बेलुका होइन, 26 गतेको बेलुका हाम्रो यहाँ अब जनक दाइले बोल्दै हुनुहुन्छ, के के भन्न चाहनुहुन्छ ल भन ल।
म त तिमी सुरु गर, म बोल्छु कि। ए त्यो होइन, अगाडिबाटै बोल्छु कि म।
जनदाइको बर्थडे पार्टी आज जनदाइ
मलाई भएन स्टार्टिङ म सम्पूर्णमा हाम्रो भ्लगलाई सम्पूर्णमा नमस्कार।
ल
आज हाम्रो भ्लग अलि रातिबाट सुरु भएको छ, किन भन्दा केही विशेष नभइकन किन बनाउनु जस्तो लागेर। अनि आज हामी यहाँ बार्बिक्यू गर्न लागिरहेछौँ। अनि आज हाम्रो आज कति गते? 26 गते, 26 गते बुधबारको दिन हामी चाहिँ यहाँ अब बार्बिक्यू यसो पोलेर खाने कुरा गर्दैछौँ। बार्बिक्यू पोल्ने होइन, मासु पोल्ने पोल्न चाहिँ रमाइलो भइरहेछ। अब हामी यहाँ तिनजना छौँ।
आगो बालो टोकन गर्नु
यहाँ शेखर भूषाल सर हाम्रो सिनियर जियोलोजिस्ट, मराइन डाइभरतिर काम गर्न खोज्दै हुनुहुन्छ। उहाँले बाल्नु भएको यो काम
डाइभर्जन गर्दा चाहिँ कता जाने हो थाहा छैन होइन,
यो मिल्दैन अरे ल,
डाइभर्जन गर्दा कैलाली आउँछ कि झापा जान्छ थाहा छैन।
त्यो झापै पुऱ्याउनु पर्ने कुरो हो।
राज्य जाने हो कि
पूर्व अर्घाखाँची नै पुऱ्याउँछु भन्छन्।
हामीलाई यहाँ सकुशल सकुशल यो फिल्डमा हिँडाउने,
ए आगो बल्दैछ दाइ
आगो त ठिक भएन नि
काठमाडौँदेखि लिएर आउने, काठमाडौँ पुऱ्याउने हाम्रो दाइ
होइन,
चिज आएन।
आइपुग्नुभयो। अब मिलन दाइ आइपुग्नु बाँकी हुनुहुन्छ।
अब हाम्रो मिलन दाइ
अब कुखुरो कतिखेर आइपुग्छ थाहा छैन। हाम्रो यो सानो भाइ चाहिँ मार्क
कसले राखिया?
काइदेलाई
जुगरबुक थापा माझी रे होइन।
कसले राखिया बाबु?
एन्थनी पनि छ बिचरा छोडेदैन।
हो, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस।
ल भनिदेऊ त बाबु नाम।
यो अर्को पनि आइपुग्यो यहीँ।
लैजालाई
नाम फेरि मैले पनि आज नयाँ सुने त।
मार्क जुगरबर्ग थापा
के अरे भाइ फेरि भन न नाम।
मार्क जुगरबर्ग के के भन्छ त यसले?
माझी।
फेसबुकको पिता मार्क जुकरबर्ग होला कि
मुकेश मुकेश भन्थ्यौँ हामी।
थापा माझी छ नि जस्तो
ल हाम्रो बार्बिक्यू सुरु भयो है।
त्यो सरेर यहाँसम्म आएको।
टक्क कुखुरा सुखुरा ल्याएर पोलेर मिलन दाइ हुनुहुन्छ यहाँ, पोल्दै हुन्छ। के छ जनक दाइ?
एकदम
ठिक छ शेखर दाई हो मेन आगो फुक्ने मान्छे। हाम्रो मार्क जुकरबर्ग थापा माझी हरायो छैन कताको।
चेप्ने चिम्टा चाहिँ चिम्टा चेप्ने छैन, चिम्टा चाहिँ छैन दाइ चेप्ने।
ओए ऊ यो हो मेन यहाँको गस्ती गर्ने।
दाइ उता टाउको।
कालीकोटको नरहरिनाथ गाउँपालिकामा भएको यो पारिपट्टि एयरपोर्ट छ होइन। एयरपोर्टको नजिक यो राख पुगेका छौँ। यहाँ चाहिँ हामीले क्यालक्यारियस सिस्ट भेट्यौँ। अनि यो राखा खोला, यहाँ पनि हाइड्रो पावर प्रोजेक्ट बन्दैछ। यहाँ हेर्नु यो भनेको रिपल मार्क्स स्ट्रक्चर, यो रिपल मार्क्स हो होइन। यो चाहिँ यो एयरपोर्ट जाने पुल होला। दाइ त्यहाँबाट फोटो खिच्दै हुनुहुन्छ मिलन दाइ। यो पुरै नरहरिनाथको है यो कालीकोट खोला, कालीकोट नरहरिनाथ गाउँपालिका।
अरे हामीले सार्क भेटेको छौँ यहाँ, हेर्नुहोस्। यो चाहिँ फोसिल्स भेटियो भनेर भन्नुहुन्थ्यो, तर यो होइन, क्यालसाइटले बनाएको एउटा स्ट्रक्चर हो।
फोसिल होइन तर क्यालसाइटले बनाएको हो त्यो। शेखर दाइ पुरै क्यालसाइटको पहाड चढेर आउनु भएको होइन।
के हो सार्क के छ दाइ?
खोला अथवा खुलालु खोला आइपुग्यो कर्णालीको। के छ भनाइ? यता पहिरो छ, यता पहिरो गएको। ल यो तलकोट, कालीकोटको तलकोट भन्ने ठाउँ,
तल होइन, तल तल।
तलकोटको फाँट यो खेत फल्ने धान फल्ने। ऊ यो जाने माथि रामारोशन, रामारोशन अब मानसरोवर पनि जाला, हुम्ला गइहाल्छ रोड। यो रोड अब यो रोड पछि हुम्ला जाने नै हो। राजकोट लगाएर जोडेको अरे यो रोड। राकमको म्यापिङको last night in Siddhartha hotel.
last day, last night होइन, भोलि बिहान हामी निक्लिन्छौँ। यहाँ चाहिँ हामी बसेको होटल पहिले पनि देखायो होला हामीले। अब आज यसो लाइभ सेयर गरौँ।
यो आज नाइट भ्यू अफ राकम बजार। आज भोलि बिहानै हामी हिँड्छौँ।
भोलि बिहान 5 बजी भनेको छ नि, हामीले गाडी त्यही भएको हो, यो देखाउन गरौँ
यतातिर सबभन्दा फेमस होटल भनेको होटल सिद्धार्थ र hotel Himanshu.
You can also check out, तपाईँहरू यता आउँदै हुनुहुन्छ भने होइन।
होटल सिद्धार्थको मालिक उहाँ।
ठिक छ, ब्लग हो हाम्रो, आउँछ।
बग्दैछ क्या। नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो न्युजमा होइन।
के छ ल, अब भोलि बिहान कति बेला उठ्नु पऱ्यो?
सिद्धार्थ होटलमा सबैजना आइदिनु होला होइन।
बिहानै उठाउँला नि, तपाईँ कतिखेर जानुहुन्छ?
ल
5 बजीतिर जाने होला।
तपाईँ त भोलि बिहान उठ्नै पनि पर्ने हो, तपाईँ जानुहुन्छ होइन।
यो होटल हिमांशु राकम बजार विपना भट्दै भोलि जाने भने न्याउरो भए राकम छोड्नु पऱ्यो भनेर
मलाई रमाइलो लाग्यो यो जे होस्, राकम बजार अनि यहाँको मान्छेहरूको कालीकोट।
राकम बजार होइन। अछाम दैलेख कालीकोट होइन।
लगभग म त कतिवटा भनौँ, 4वटा बागमती अञ्चल, लुम्बिनी, अनि त्यहाँबाट सुदूरपश्चिम अनि कर्णाली, 4वटा प्रदेश चाहिँ घुमेँ भने लगभग लगभग देखियो ठाउँ छोरा छोरै ठाउँ भए पनि।
कर्णाली। म त
बिहान नारायण पहिले आएको मान्छे भएर उसलाई खासै नौलो कुरो लागेन, मलाई एकदम ठुलो कुरो लाग्यो।
लगभग सबै प्रदेश घुमिसकेको छु म त।
अब भोलिको बसाइ हुन्छ हाम्रो कता, सुर्खेत
मैले बसाइ त बुटवल पुगिन्छ।
बुटोलतिर गर्दा नि हुन्छ। बुटोल पनि राम्रो, हामी पहिला पाल्पा जाँदाखेरिको धेरै यादहरू छ बुटोलमा। यसो
Having so much memory in Butwal होइन।
यहाँ